हिजो नाम नतोकौँ होइन, हिजोको सबैको सहयोग र सहायतामा अघि बढेको व्यक्ति र एउटा के अरे कलाकारिताको क्षेत्रमा एउटा सित के अरे भिडियो खेलेर भाइरल भएको मान्छे होइन, आज त्यही जुन व्यक्तिको खुट्टामा टेकेर उभिएको थियो त्यही व्यक्तिको खुट्टामा बन्चरो हान्नु चाहिँ मलाई राम्रो हो जस्तो मलाई लाग्दैन सर, होइन?
हो, त्यो हाम्रो ग्याङमै त्यही नै छ। अब त्यो राम्रो हुँदैन, त्यो सबैले हाम्रो धारणा त्यही छ। अब त्यस्तो एक दुईजना निस्किरहन्छन् त्यो अब होइन।
ओके। होइन, तपाईँ दाई हुनुहुन्छ मेरो, अनि तपाईँको श्रीमती भाउजू हुनुहुन्छ मेरो। म एउटा देवर अथवा नन्दको हिसाबले होइन, मैले पर्सनलमा गएर दाई भाउजूलाई नै सम्झाउनु बुझाउनु त्यो एकदम पोजिटिभ कुरा हो, होइन सर?
हो, सबैको भनाइ त्यही त छ नि सर, त्यही हो, सबैको त्यही छ।
तर म चाहिँ सुन्नुहोस् न, म चाहिँ अनि तपाईँको खुट्टा पनि टाँग्ने, भाउजूको खुट्टा पनि टाँग्ने लर सामाजिक सञ्जालमा के सोसल मिडियामा लर हालिदिएँ भनी के अरे मेरो इज्जत कहाँ गयो र तपाईँको करियर कहाँसम्म दबिन्छ भन्नुहोस् त।
हो। हो र अब
अब हिजोको दिनमा तपाईँसित भ्युवरसिप लाखौँको के अरे दर्जामा हुन्थ्यो भने आज 200 पनि गर्दैन। अनि तपाईँको पनि करियर खत्तम, मेरो पनि इज्जत, बोली, वचन, मेरो सद्भाव, पहिला मैले गरेको जति पनि धर्म गरेँ, कर्म गरेँ, त्यो चाहिँ कहाँ जान्छ त? माटामुनि होइन सर?
हो।
अहिले ऊ अर्काको खुट्टामा टेकेर के अरे युरोपको एकदम धनी देशमा पुग्यो भन्दैमा त्यो भन्नु राम्रो हुन्छ? हुँदैन नि।
हो, त्यो होइन, त्यो अब अहिले फेरि अब त्यस्तै त्यस्तै मात्रै आउँछ, तर त्यस्तो चाहिँ यसो आएको बेलामा चाहिँ त्यो क्लिक गरेर चाहिँ नहेर्नु होला होइन। त्यो हेर्ने होइन, सट्ट सारिदिइहाल्ने, फ्यालिदिइहाल्ने हो कि त्यो हेर्नै हुँदैन त्यस्तो कुराहरू।
होइन, म जब रुबिनले लाइफ नखोलुन्जेल म साराको लाइफ हेरिरहेको हुन्छु होइन, तर त्यो मान्छेको लाइफमा गएर सुन्नुपर्छ। आज पनि के अरे त्यही लासलाई घोचेको छ, भोलि पनि त्यही लासलाई घोचेको छ, घोचेको छ, घोचेको होइन, कतिसम्म घोच्न सकेको कि अरू पोजिटिभ कुराहरू त्यो मान्छेको मुखमा आउँदैन कहिले पनि। साँच्ची नै होइन, हामीले त एउटा मैले त साँच्ची भनौँ नि
होइन, त्यो उसलाई अब त्यही अनुसारले भ्युवर्स आइरहेछ, उसले त अब त्यो जे पनि गर्छ नि दुश्मनले त होइन।
होइन, जस्तै तपाईँ अघि बढिरहनु भएको छ, तपाईँलाई ढालेर म अगाडि सर्नु त्यो राम्रो कुरो होइन क्या, तपाईँलाई पछ्याउनु चाहिँ राम्रो कुरो हो।
अब हो, त्यही त।
मेरो मनले चाहिँ त्यो भन्छ।
हजुर। हजुर।
म तपाईँसित पछ्याउँदै गएँ भने तपाईँको डोरी समात्दै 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 अघि बढेँ भने जब म तपाईँको ठाउँमा पुग्न सफल हुन्छु कि।
ए ल ल खटौरले।
त्यही हो सर, म यहाँ अलिकति बिजी जस्तै भयो, यहाँ खाना खानु पऱ्यो।
ए हुन्छ सर, खानुहोस् न, लिनुहोस् न।
खाना खाँदै गफसफ गर्दै गरौँ ल।
हामी पनि
ल।
8-10 जना छौँ बोर्डमा, हामीलाई पनि यसो अलिअलि भने पनि खाजाको रूपमा भने नि दिनु होला।
ल, इनबक्समा म पठाइदिन्छु है त, सबैजनाले हेरेर त्यहाँबाट उ गर्नु होला।
हजुर, ओके ओके ओके।
अनि ऊ के भन्छ बेस्टी सर, ल है, म आएँ अब ठक्क अलि आउन ढिलो भयो कि है।
हजुर, म तपाईँ उता लाइनमा बसिराख्नु भएको थियो, मैले देखिरहेको थिएँ हजुरलाई।
मलाई अलिकति हजुरले थाहा छ नि हिजो कुरा भएको। हजुर।
हस् सर, हस्, खाना खानुहोस् मजाले पहिले। हस् सर, हस्।
बुवा माथि पनि हो।
मन्दिराजी, मन्दिराजी,
हजुर हजुर। भाभी भाभी त भन्नु भएन नि।
के हो, बोल्नै हुन्न त?
आरआर फ्यामिलीहरूले अरे।
के भन्छ रुबीलाई भाभी त भन्नु भएन।
रुबीलाई भाभी के अरे भन्नु भएन नि आरआर फ्यामिलीहरूले।
अँ, आरआर फ्यामिलीहरूले भाभी।
होइन होइन, मन्दिरा छेस, म के भन्छु भने भाभी, भाउजू, दिदी, बहिनी, आमा, हजुरआमा, जियामा, नानी, बहिनी सबै भन्न पाइन्छ।
हजुर।
किन पोजिटिभ हिसाबले पाइन्छ है, नेगेटिभ जसले बनाउँछ नि त्यसको लागि चाहिँ भाभी भन्नु हुँदैन होला सायद, होइन?
अनि हो,
मेरो लागि चाहिँ सबै भन्नुहुन्छ इमान्दारी साथ,
अनि त्यही त,
होइन?
हामी पनि त्यही हो के। किन भनेपछि म त एकदम भन्नुपर्दा मैले रुबिन सरको लाइभ हेर्थिनँ है, कहिले कहिले झल्याक झुलुक अब त्यो फरीमा टिकटक हेर्दै जाँदा, फेसबुकमा हेर्दै जाँदा उहाँको झल्याक झुलुक आउँथ्यो है।
मेरो
अनि मैले चाहिँ एउटा भिडियो म्यादी प्रहरी भएर एउटा टिकटक बनाएको, एकदम हास्य कलाकार भएर जस्तै गरी बनाएको र अनि एउटा चाहिँ त्यो लट्ठीमा कुकरहरू बाँधेर अनि त्यो केपी शर्मा ओलीहरूको गानाहरू त्यो गरेको मैले एउटा भिडियो हेरेको।
हजुर हजुर
त्यसपछि मैले उहाँको भिडियोहरू हेरेको पनि थिइनँ।
हजुर हजुर उहाँले
अब म पनि एकदम टिकटक चाहिँ क्रेजी नै हो टिकटकको चाहिँ है, तर म खासै त्यस्तो चाहिँ उहाँहरूको हेर्थिनँ।
हजुर हजुर
अनि यो रुबी अलि अहिले नेपाल आएपछि अनि मैले हेर्न थालेको कि एकदम उ गरेर। अनि त्यसपछि म उसको बोली अब उसको सबैहरू देखेर हे हामी सबैले एकदम मन पराएर न त उहाँहरू यति हाईमा गएको हो नि त। मन नपराएको भए त उहाँहरूको अनि मन नपराइदिएको भए हामीले उसको एक्टिभिटी अब उनीहरू दुईजनाको जोडी जम्यो के।
हो नि हो नि सिस,
अब ऊ एउटा पराया देशको हो, नेपाली केटीहरूसँग त कति म्युजिक भिडियो खेलाएको त खै त हाई हाई भएन,
हो नि, अनि हो नि,
भएकै छैन नेपालीको। अरू नेपाली केटीहरूसँग खेलेको त्यही गिबिनासँग नि खेलेको। अब त्यो अहिले पनि म्युजिक भिडियो उहाँको भएछ, रुबी अलिकति जति खासै त्यो माथि हाईमा गएको छैन नि त्यो म्युजिक भिडियो।
छैन नि, छैन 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 छैन।
मन पराउनलाई नेपालीलाई मात्रै मन पराउनु भन्नु छैन क्या, उहाँको कलाकारिता, उसको ह्याबिटलाई हामीले उसको बानीलाई, उसको नेगेटिभ सब चिजमा हाम्रो नेपाललाई उसले के चाहिँ भनेको छ र अनि यसरी विरोध गर्नु पर्यो त नि। उसले केही भनेकै छैन, उसले कसैलाई पनि अहिलेसम्म बरु आफै रोछ, आफै तडपेको छ है, तस उसले कसैलाई केही भनेको छैन। अनि विरोध गर्ने कारण नै छँदै छैन त नि, किन विरोध गर्नु पर्यो हामीले? मन पर्छ हेर, मन नपर्दैन नहेरौँ, नराम्रो किन भन्ने अर्कालाई?
होइन होइन गणेश सिस, म हजुरलाई एउटा के अरे कुरो दर्शाउन चाहन्छु, किनकि तपाईँ एउटा फिल्म क्षेत्रमा काम गर्ने मान्छे हुनुभयो अथवा म फिल्म क्षेत्रमा काम गर्ने एउटा के अरे अभिनय के अरे गर्ने के अरे मान्छे भएँ, तर म जुनसुकै कन्ट्रीमा।
हो।